हामी त एकदम आशावादी छौँ, राम्रो मान्छे। नमस्कार मान्यज्यू। ए हो, ल ल, हामी एकदम यहाँनिर छटपटिरहेको थियौँ, एकदम शीतल लाग्यो मान्यज्यू कुरा सुन्दा। हुन्छ हुन्छ हजुर, हुन्छ। हस्, अहिले कता यता धनकुटातिर आउनु भएको रहेछ? ए हुन्छ हुन्छ हजुर, हस् हस्, हुन्छ लिनुहोस्।
ल धन्यवाद। यति भएपछि अलिकति सजिलो भयो नि त।
उहाँले गर्छु भनिराख्नु भएको छ। अब हामी त एकदम आशावादी छौँ, राम्रो मान्छे हाम्रो पर्दैन हजुर, यो स्वास्थ्य मन्त्रालय अन्तर्गतै पर्छ।
एरिया त तपाईँ एरिया त्यहाँभित्र पनि राम्रो स्थिति भएन, अहिले पहिलेको भन्दा धेरै विकृति विसङ्गति आयो भन्ने व्यापक गुनासो छ है।
एरिया चाहिँ हाम्रै पर्यो, तर प्रशासनिक हरेक कुरा हाम्रो मात्र। त्यस्तो त के अरे छ के अरे, तर त्यही हो, यो खै गुनासो सधैँ नै रहि नै राख्दो रहेछ हजुर।
तपाईँले सबैलाई अलिकति
खै कुन त हो के हो, अलि काम गराइराख्छु त्यसले गर्दा होला, पाल्टै खालको।
ल भयो, धन्यवाद।
ल हुन्छ
ल
हस् हुन्छ, धन्यवाद, खुसी लाग्यो।
मेरो पनि एउटा खिच्नु न।
लाग्यो। ल धन्यवाद। ठिक छ नि अब।
सक्छु।
म हजुरलाई चाहिँ लिएर जान्छु हजुरले गाडीमा
ल नानु धन्यवाद। भानुभक्त जोशी बोल्दैछु। यहाँ तपाईँको क्षेत्रमा पुगे हुनाले सम्झना गरिहालौँ भनेर विराटनगर पुगेँ नि। यहाँ अहिले पाइप पास भइसक्यो नि आज। पास सवात्र भन्नाले अलिअलि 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 सहमति, अलिअलि असहमति। कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? त्यही धनकुटा हुनुहुन्छ? म आज माथि भेटेटारसम्म पुग्छु। ल खुसी लाग्यो, यहाँ धरानको मेयर साहबसँग बसिरहेको छु, तपाईँको ठुलो सम्झना गरिराख्नु भएको छ। ल तपाईँकै मुखबाट भनिदिनुहुन्छ?
हार्दिक सम्झना छ मलाई।
ल ल अब मेरो ग्यारेन्टीको पानी खुवाइदिन्छु भन्नु पर्ला नि।
ए हो र? हेलो, नमस्कार मान्यज्यू। ए हो, ल ल, हामी एकदम यहाँनिर छटपटिरहेको थियौँ, एकदम शीतल लाग्यो मान्यज्यू कुरा सुन्दा। हुन्छ हुन्छ हजुर, हुन्छ। हस्, अहिले कता यता धनकुटातिर आउनु भएको रहेछ? ए हुन्छ हुन्छ हजुर, हस् हस्, हुन्छ लिनुहोस्।
ल धन्यवाद। यति भएपछि अलिकति सजिलो भयो नि त।
उहाँले गर्छु भनिराख्नु भएको छ। अब हामी त एकदम आशावादी छौँ, राम्रो मान्छे।
भानुभक्त जोशी बोल्दैछु। यहाँ तपाईँको क्षेत्रमा पुगे हुनाले सम्झना गरिहालौँ भनेर विराटनगर पुगेँ नि। यहाँ अहिले पाइप पास भइसक्यो नि आज। पास सवात्र भन्नाले अलिअलि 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 सहमति, अलिअलि असहमति। कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? त्यही धनकुटा हुनुहुन्छ? म आज माथि भेटेटारसम्म पुग्छु। ल खुसी लाग्यो, यहाँ धरानको मेयर साहबसँग बसिरहेको छु, तपाईँको ठुलो सम्झना गरिराख्नु भएको छ। ल तपाईँकै मुखबाट भनिदिनुहुन्छ?
हार्दिक सम्झना छ मलाई।
ल ल अब मेरो ग्यारेन्टीको पानी खुवाइदिन्छु भन्नु पर्ला नि।
ए हो र? हेलो, नमस्कार मान्यज्यू। ए हो, ल ल, हामी एकदम यहाँनिर छटपटिरहेको थियौँ, एकदम शीतल लाग्यो मान्यज्यू कुरा सुन्दा। हुन्छ हुन्छ हजुर, हुन्छ। हस्, अहिले कता यता धनकुटातिर आउनु भएको रहेछ? ए हुन्छ हुन्छ हजुर, हस् हस्, हुन्छ लिनुहोस्।
ल धन्यवाद। यति भएपछि अलिकति सजिलो भयो नि त।
उहाँले गर्छु भनिराख्नु भएको छ। अब हामी त एकदम आशावादी छौँ, राम्रो मान्छे।
यो हर्क साम्पाङले कसरी काम गर्छन्, एकपटक छिर्नै पर्यो भनेर
ए ल ल, हिँड्नुहोस् हिँड्नुहोस् ल। अनि आज विराटनगरमा कार्यक्रम थियो, यतै बसौँ।
कार्यक्रम थियो।
अनि
हामी पार्टी भएर पनि चुनाव जित्दैनौँ, हर्क साम्पाङ कसरी जित्छन्, केही कुरा सिक्नु त पर्यो।
हजुर बस, खुसी लाग्यो। के अरे यो यहाँलाई स्वागत छ भन्नु।
ल धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
को को आउनु भएको छ?
म्याडमहरू हुनुहुन्थ्यो खै, अरूको त माथि गइसकेको छन् भेलेटारतिर।
ए
बोलाउँ त म्याडमलाई। त्यो कर्मचारीको टोली थियो, हाम्रो कार्यक्रम त्यही हो।
ज्यू ज्यू, हजुर।
अब बेलुका एकपटक ठिकै छ, यता धरानतिर पनि जाउँ भने।
ए हजुर हजुर।
आऊ आऊ म्याडम यता बस।
ए आउनुहोस् न, नमस्कार।
अनौपचारिक मेरो म्याडम हुन्, म पनि पुगेर आउँछु भने ल ठिकै छ भन्ने कुरा हो।
ए हजुर, ए ल ल, हार्दिक स्वागत छ म्याम।
धन्यवाद सर।
दुईजना मात्रै हुनुहुन्छ है अहिले?
अनि अरू टोली गइसके।
ए उहाँलाई पनि लगाएर आउनुहोस् न तपाईँ पनि।
लगा लगा अरू त्यो ऊ अर्को ग्रुप छ हाम्रो सेनाको मान्छे।
यहाँ यो रुद्राक्षको माला। आउनुहोस् आउनु न, आउनु, भित्रै बस्नु।
यहाँ आउनुहोस्।
ल, खुसी लाग्यो हजुर।
कार्यकालको अझै अझै शुभकामना।
हुन्छ, ल धन्यवाद, खुसी लाग्यो हजुर।
हजुरको सबै कुराहरू हेरेर हुन्छ हामीहरूले के
यहाँ हेऱ्यौँ, हामी गरिरहन्छौँ। ल नमस्कार तपाईँलाई पनि है त। ल हस्, thank you. हुन्छ। अनि के अरे अघि त्यही त तपाईँको फोन आएदेखि मैले वेट गरिरहेको थिएँ, अलिक उनै लामै कार्यक्रम थियो।
नै कार्यक्रम त त्यस्तो लामो होइन। हामी अहिले यो बहुक्षेत्रीय पोषण कार्यक्रम तेस्रो चरणको कार्यक्रम,
ज्यू
पहिलो चरण र दोस्रो चरणमा केही कार्यक्रमहरू भयो।
हजुर,
त्यसको अझै अब यो तेस्रो चरणको कार्यक्रममा कसरी त्यसलाई अलिकति व्यवस्थित ढङ्गले प्रभावकारी बनाउने भनेर अन्तर्क्रिया कार्यक्रम थियो।
ज्यू ज्यू
केही पालिकाहरूसँग अरू जनप्रतिनिधिहरूसँग छलफल कार्यक्रम विराटनगरमा हो। अनि भोलि बिहान पनि सर एउटा ठिक कार्यक्रम छ, मुख्यमन्त्री लगायतका हजुरहरूसँग यसो छलफल कार्यक्रम छ।
हजुर। ए के अरे ऊ कफी लिएर आऊ, कफी खाउँ मान्छे है।
भोलि नै काठमाडौँ फर्कनु पर्ने। के गरौँ, कफी खाउँ चिया खाउँ? म चिया खाउँ कि भन्ने अलिकति प्रेसर बढी।
ए चिया, चिया चाहिँ लिएर आऊ, के अरे मिल्क टी क्विक गरेर ल। अनि त्यो ऊ के अरे अघि के भनेको छ होइन, सुरु गरौँ। अनि ए भनेपछि भोलि पनि रहनुहुन्छ तपाईँ?
भोलि बिहानको कार्यक्रममा सहभागी हुन्छु,
हजुर।
दिउँसो 1:30 बजीबाट।
ए बिहान
मैले तपाईँहरूलाई अब केही केही हुन त अब यो यति धेरै त्यो भएन, अलिकति यो हामी सङ्घीय मामला मन्त्रालयले प्रदेश र स्थानीय सरकारलाई जति ढङ्गले अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्ने हाम्रो जो भूमिका हुनुपर्ने हो नि, त्यो भूमिकालाई अलिकति कसरी प्रभावकारी होला।
यो
अहिले सङ्घ प्रदेश र स्थानीयको बिचमा भनेअनुसारको के भन्छ न्यानोपन, धेरैजसो गुनासाहरू हामीप्रति पनि गरेको देखिन्छ, प्रदेश सरकारको पनि त्यस्तो देखिन्छ, सङ्घीय स्थानीय सरकारको पनि देखिन्छ। हामीले के सोचेका थियौँ भने यदि साँच्चीकै स्थानीय सरकारलाई बलियो नबनाइकन तल जग बलियो हुँदैन भन्ने हो।
हो,
यदि हामीले सङ्घीयता कार्यान्वयन गरेर जग त बलियो बनाउनु पर्यो।
हजुर,
जग भनेको नै के हो त भन्दाखेरि स्थानीय सरकार।
स्थानीय
यो धरान चुस्त दुरुस्त भयो, राम्रो भयो, सम्पन्न भयो भने त यस्तै धरान जस्तो अरू भयो भने मानव उदाहरण लागि अनि त्यो पछि नै हुने हो त बलियो। त्यसैले यसबारेमा एकपल्ट सर आएको बेला यसो भेटघाट गर्न थोरै समय भए पनि पछि त अलिकति अन्तर्क्रियात्मक ढङ्गले छलफल पनि गर्छौँ।
हो नि।
यो देशको राजनीति पनि अस्थिरै छ हुन त होइन भने जति सजिलो तैपनि यसो हेरौँ, अब अगाडि बढौँ भनेर
गाह्रो छ, गाह्रो छ। आन्दोलन भइरह होला होइन, आजदेखि आन्दोलन होला फेरि कङ्ग्रेसको।
आन्दोलन पनि छ। आज पनि त्यस्तै बजेट के अरे नीति तथा कार्यक्रम पनि अब होल्लाका बिचमा पास भयो, अब पर्सि बजेट ल्याउने भनेको छौँ। यस्तै यस्तै समस्याहरू छ।
त्यस्तो समस्या।
सक्यो, बन्द भएछ, म पनि मेरो प्र्याक्टिकल छु।
ल छिटो गर, बन्द भइसकेछ।
नभए धेरै उ गर्नु पऱ्यो भने हामी चिया त खाँदै खाँदै आएका हौँ।
हजुर, त्यही पनि यसो ठिक छ, एकछिन एकछिन त बस्नुपर्छ होला।
यसो यति भेटघाट गरेपछि
अनि के अरे मैले हजुरलाई पत्र पनि पठाएको थिएँ मान्यज्यू, यो के अरे हाम्रो प्रशासकीय अधिकृत बिनाको बसिरहेछौँ हामी त 7 महिना जति भइसक्यो।
7 महिना भइसक्यो।
यहाँ खै एकजना कर्मचारीलाई गर्ने भनेको थियो, उहाँलाई पनि असहज असहज भइरहेछ भन्दै हुनुहुन्थ्यो। सरुवा सहमति दिनुभएको छ।
चाँडोभन्दा चाँडो पठाउने भनेको अलिक कता कता अलमल भयो होला।
भोलि तपाईँको क्याबिनेट छ भन्ने सुनेको थिएँ मैले।
यहाँ दरबन्दी त सहसचिवकै हो होइन, हामीले राम्रो मान्छे पठाइदिन पायो भने हुन्थ्यो भनेर सोचेर अस्ति छलफल पनि गरेका छौँ।
हजुर, नाम चाहिँ एकजना मैले उ गरेको छु भन्दै हुन्थ्यो सचिवज्यूले।
भर्सक भोलिकै क्याबिनेटमा हुने गरी, त्यसैले मैले पनि भोलि 1:30 बजे नै जाने भनेको छु।
हजुर,
4 बजे क्याबिनेट छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउनु।
त्यसो नाम चाहिँ एकजना मैले उ गरेको छु, तर के फेरि अहिले क्याबिनेटले ऊ पास गरेर मात्रै हुने रहेछ नि, कि चेन्ज भइरह हो कि क्या हो यो?
अहिले के गर्छ भने, पहिले के गर्थ्यो भने संघीय मामला मन्त्रालयले कामकाजका लागि पठाइदिन्थ्यो, पछि कुनै बेला केही समयपछि क्याबिनेटले त्यसलाई अनुमोदन गर्ने गरेको थियो।
ए पहिला चाहिँ
यसपालि के गर्ने गर्यो भने यो हाम्रो मोदीजीको पालादेखि होला, यो सबै अधिकार क्याबिनेटलाई दिएछ। अहिले सङ्घीय मन्त्रीले आफैले चाहेर पनि तपाईँ कहाँ आजको आजै पठाउन सक्दैन।
ए
पहिले के थियो भने आजको आजै पनि पठाउन सक्ने अधिकार थियो। पछि त्यो बेला जस्तै सबै सहसचिवहरूको एकै बेला बरु क्याबिनेटबाट निर्णय गराउने, कामकाजका लागि हामीले आफैले पठाउन सक्ने प्रावधान थियो।
ए
अहिले त्यो कामकाजका लागि सङ्घीय मन्त्रीले आफै पठाउन सक्ने व्यवस्था छैन अहिले।
अनि हाम्रो त्यहाँ काम रोकिराखेको छ हौ,
त्यसैले चाँडो गर्नु पर्छ,
काम रोकिरहेछ, बिलहरू के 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 भन्ने रहेछ।
चाँडो गरौँला। मलाई लाग्छ भोलि कतिपय मन्त्रीहरूले सबैले कस्तो गर्छन् भने मलाई त त्यो मन्त्रीहरूलाई नै चित्त बुझाउनु अप्ठ्यारो हुँदो रहेछ।
भोलिकै उसमा पास गरिदिएर पर्सितिर।
सबै मन्त्रीहरूले पनि सहसचिव माग्ने विभिन्न ढङ्गले, अनि एउटालाई दियो अर्को रिसाउने भयो फेरि। जस्तै तपाईँ कहाँबाट झिक्नु पऱ्यो, अर्कालाई त पठाउनु पऱ्यो नि फेरि। उद्योगले माग्यो यो मान्छे दियो भन्यो, अनि उद्योगबाट पठाउनु पर्ने मान्छे पनि काहीँ व्यवस्थापन त गर्नु पऱ्यो नि। अब अस्ति 60 जनाको व्यवस्थापन गर्दा एउटाले म कहाँ मिलेन भनिदियो, अनि त्यसलाई मिलाउन अर्को कहाँ नमिल्ने भयो, यताउता त्यस्तो हुँदो रहेछ। त्यसैले त्यो होला अब सकेसम्म भोलिकोमा केही त्यस्तो रहेकाहरूलाई व्यवस्थापन गर्न सकिन्छ।
टेबल पनि यता यता सरिदेऊ।
नाइ पर्दैन। अब यो के ल्यायो,
दुःख दुःखले बसिरहेको छौँ हजुर हामी त, के गर्ने, यो साँगुरो कोठा कता कुचुक्क परेको छ उता उता उहाँ।
कस्तो अनुभव छ एकपल्ट बताउनु नि त। ल यो सचिवको जिम्मा मेरो घरमा गरौँला केही छैन।
हजुर,
कस्तो छ?
र अहिले त्यही त हाम्रो अब यो प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि चाहिँ अलिकति समस्या आइरहेछ हजुर। त्यो अलिक असहज भइरहेछ फेरि यो के कारणहरू होला, उहाँलाई असहज हुँदा हामीलाई पनि असहज हुने रहेछ। त्यसले गर्दाखेरि
यहीँ आएर तपाईँकै सामान्यमा भइसके त चाँडो व्यवस्थापन गर्नु परिहाल्यो।
के अरे भोलिको उसमा टुङ्गाइदिएर पर्सि छुट्टी होला नि, पर्सितिरै पठाइदिनु भए। सचिवजीले त त्यही भन्दै हुनुहुन्थ्यो, एउटा ऊ सबै मैले गरिसकेँ, तर अब अहिले के अरे क्याबिनेटको अधिकार क्षेत्रभित्र परेकोले पहिला चाहिँ हामी त्यसै पठाइदिन्थ्यौँ भन्दै हुनुहुन्थ्यो। त्यो नहुँदा चाहिँ यहाँ अप्ठ्यारो हुने रहेछ।
पहिला त्यसै पठाउने, सिधै पठाउने अधिकार थियो, कामकाजका लागि तुरुन्तै पठाइदिन सकिन्थ्यो।
हजुर ज्यू,
पछि क्याबिनेटमा कुनै बेला त्यसलाई अनुमोदन गराउनु पर्थ्यो। अहिले त्यो कामकाजका लागि भन्दा पनि क्याबिनेटको निर्णय भएपछि नै तल चिठी पठाउने चलन छ कि हामीले।
ए
तपाईँहरूका अब खानेपानीको समस्या लगभग लगभग समाधान गर्नुभयो।
होइन नि, त्यो त विकराल छ यहाँ, समस्या यति धेरै छ।
अहिले तपाईँहरूले जस्तो गर्नु नि, शिक्षामा के छ, स्वास्थ्यमा के छ, खानेपानीमा के छ, अनि अरू यो उसमा के समग्रमा हेर्दाखेरि
सबै कुरा ठिकै ठिकै छ, खानेपानीमा चाहिँ समस्या हो मान्यज्यू अहिले पनि, किनभने अब यो 8 महिना भयो पानी राम्रो नपरेको, अनि सतहको पानीहरू सुके, अनि तलको त्यो भूमिगत के अरे संरचना, त्यो पुराना संरचना केही 8 जनाले थपेका पनि छन्, तिनीहरू बिग्रिरहने टाइम टु टाइम।
अहिले पनि
फेरि यो के हुँदो रहेछ भने बिजुलीसँग रिलेटेड कुरा, आज पनि थुप्रैचोटि लाइन गइरहेछ, अहिले बस्दा बस्दै पनि जान्छ कि भन्ने पिर।
त्यस्तो अलिकति ठुलो स्रोत भएको ठाउँ अरू कहीँ थिएन।
पानी सप्तकोशी छ, त्यहाँबाट ल्याउँ भनेर चाहिँ अहिले अब अध्ययनहरू गरिराखेको छ। त्यसमा पनि फेरि वनको कुरा अलिकति आइराखेको छ।
वनको त यसपालि हामीले क्याबिनेटमा निर्णय गरेर त्यो प्रोजेक्टहरू सञ्चालन गर्दा देखा परेका समस्याहरू बस।
ए ए नमस्कार, बस्नु हजुर, बस्नु।
मेरो स्वकीय सचिव हो दीपक थापा,
के अरे बस्नु बस्नु सर, बस्नु। खै त्यो नानी कता गयो? ए अनि त्यही त, त्यो अब वनको यो पनि यहाँहरूले टुङ्गाइदिनु पऱ्यो हजुर। अब तपाईँहरूकै हातमा छ यो, जे गर्दाखेरि पनि अप्ठ्यारो हुने रहेछ हौ। सानो सानो यसो बाङ्गो टेढो रुख पनि छुनु नहुने, ढलिराखेको उठाउनु पनि नहुने, होइन?
त्यसलाई अलिक सहज पार्ने भन्ने कुरा गरेका छौँ।
अँ
यसपालि धेरै जसो परियोजनाहरू सञ्चालन गर्दाखेरि कहिलेकाहीँ त के भन्दाखेरि वनको केही पनि हुँदैन, तर वन क्षेत्र भनेपछि उसको सहमति नभए हुँदैन।
हजुर हजुर अँ हो त्यही त।
केही देखिँदैन, न बुटान देखिन्छ, न रुख देखिन्छ, न केही देखिन्छ।
अँ
अनि त्यसमा फेरि के हुन्छ भने त्यो क्षेत्र वन भन्ने हुँदो रहेछ।
अँ
वन क्षेत्र भनेपछि उसले चाहिँ सबै सहमति नदिई नहुँदो रहेछ।
हो त्यही त, त्यही त, विचार।
यसपालि यी कतिपय कठिनाइहरू हटाउनु पर्यो भनेर लागिरहेका छ।
हजुर हजुर
अस्ति क्याबिनेटले केही निर्णय गरेका छ अरू कुराहरूमा नभए त के हुने भयो भने तपाईँ काम गर्न लाग्नुभयो, अब त्यो कसले रोक्ने भयो त भन्दाखेरि त 5 महिना 6 महिना रोकिएपछि त ब्रेक ठुलो लागेन नि।
हजुर हो।
त्यस्तो भएको हुनाले
ए अँ उहाँहरूलाई ऊ खोइ यो पनि गरौँ, यहाँ टोलीलाई पनि के अरे माला यो लगाएर स्वागत गर्नु पऱ्यो यहाँहरूलाई है। ल यो सानो सानो छोटो छोटो ल्यायो किन यस्तै मात्रै थियो? यो पनि सप्रेन कि के हो यसपालि? रुद्राक्ष पनि सप्रेन कि के हो? ल
मेयर सरले मलाई चाहिँ फोन गरिरहनु भएको थियो।
तपाईँ
म सचिवज्यूको निजी सचिव।
ए हजुर हजुर अँ अँ त्यही त, त्यहाँ हाम्रो यहाँ के अरे उ नभएर नि। ल सबैलाई स्वागत छ ल है। के अरे अँ ए स्वास्थ्यमा आउनुहुन्छ आउनुहुन्छ।
मेरो भेट भएको पनि स्वास्थ्यमा आउँदाखेरि आइपुग्यो।
अनि त्यही त यो वनको उसले गर्दाखेरि के अरे ऊहरू लिएर है के अरे त्यसले गर्दा अलिकति हाम्रो त्यहाँ फेरि समस्या भइरहेछ। गुठीको जग्गा भनेर पहिला चाहिँ कुरा गऱ्यो, भरे फेरि पछि गएर वनले खै के लेखेर दिनु पऱ्यो, त्यसमा अल्झिरहेछ हाम्रो त्यो अध्ययन
कति टाढा पर्छ त्यो उसको 14 किलोमिटर।
14 किलोमिटर पर्छ त्यहाँबाट, अलिकति उकालो उकालो तान्दै ल्याउनु पर्ने। यो धरानमा चाहिँ पानीकै दुःखले गर्दा
अनि उकालो तान्नुपर्ने,
हजुर ओह्रालो छ नि त, कोशी त ओह्रालो हो, उकालो उकालै जस्तै त्यो तल अहिले त्यहाँ तल तरारबाट आउनुभयो नि यहाँहरू, त्यहाँनिर त्यो रातो रातो पुरानो घरहरू जस्तो देखिएको छ, त्यही ओइलहरूबाट तान्ने हो हामीले यहाँ।
फेरि त्यसमा पनि बिजुलीकै प्रयोग हुने हो।
हो हजुर, बिजुलीको त
त्योभन्दा अझै माथिबाट आउने केही सम्भावना छैन।
छैन स्रोत हो, त्यो सतहको पानी त्यो स्रोत नभएकोले एकदम गाह्रो भइरहेछ हामीलाई। अनि थुप्रै कोसिस चाहिँ गरिरहेछौँ हाम्रो तहबाट, तर अब केन्द्र सरकारले अलिकति ठुलै बजेट नछुटाइदिए चाहिँ नहुने भयो।
हाम्रो मन्त्रीज्यू यही बाटो तलमाथि त गर्नु होला नि त, खानेपानी मन्त्री
उहाँ खोइ भयो नि त, उहाँ कहिले आउनुहुन्छ कहिले जानुहुन्छ थाहा हुन्न।
भेट भएको छैन, यहाँ पस्नु भएको चाहिँ छैन।
भेट त भएको छ, हाम्रो मन्त्रालयमा भएको छ, यता चाहिँ भएको छैन उहाँको। म फोन गर्छु उहाँलाई पनि।
उहाँलाई आएर फोन गर्नुपर्छ। त्यसो भए मान्छे त भलाद्मी राम्रो हुनुहुन्छ।
एकदम राम्रो लाग्यो मलाई, यसो बोलीचाली एकदमै राम्रो रहेछ उहाँको, अस्ति भेट भएको।
अब कार्यक्रम म सिरियसली कुरा गरौँला, किनभने यत्रो कामहरू तपाईँहरूकै हातबाट हुँदैन कि यो भनाइ मतलब यसलाई केन्द्रले पनि विशेष महत्त्व दिनु पऱ्यो नि त।
हजुर दिनु पऱ्यो, केन्द्रले मद्दत दिएन भने त हाम्रो खानेपानी त बिजोग हुन्छ।
यो यति बाक्लो बस्ती, यति महत्त्वपूर्ण बस्ती भएको ठाउँलाई तपाईँहरूको साधन स्रोतले मात्र मेहनत त गर्नुभएको छ, तपाईँहरूको अलि हुडुडी पनि छ, मेहनत पनि छ, गरौँ भन्ने भावना पनि छ, त्यसमा त हामी सकारात्मकै छौँ।
हो यहाँ
तर त्यतिले मात्र सबै पुग्दैन, भावनाले मात्र पुग्दो रहेछ, स्रोत पनि चाहिँदो रहेछ।
त्यतिले पुग्दैन, पुग्दैन पुग्दैन, स्रोत चाहिन्छ।
अब त्यसअनुसारको हामीलाई साधन स्रोत, त्यस प्रविधिहरू सबै कुरा भयो भने चाँडै पनि गर्न सकिन्छ।
हो हो,
अब 2 वर्ष हुनु हुन लागिसक्यो है,
2 वर्ष भइसक्यो म अब आएको त 2 वर्ष भयो।
अब अझ 3 वर्ष रफ्तारमा काम गर्नु पर्यो।
त्यहाँ गर्नुपर्ने, तर यो त्यही त त्यो के अरे अध्ययन गर्दै यत्रो समय लाग्यो। पहिलो साल केही भएन, दोस्रो साल अध्ययन गर्दै नै लागिरहेछ। त्यो पानी यता नल्याइकन चाहिँ समस्या समाधान हुँदैन। अब
यो हाम्रो पनि तपाईँ अन्तर्गतै पर्छ यहाँ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो नि,
हाम्रो पर्दैन हजुर, यो स्वास्थ्य मन्त्रालय अन्तर्गतै पर्छ।
एरिया त तपाईँ एरिया त्यहाँभित्र पनि राम्रो स्थिति भएन, अहिले पहिलेको भन्दा धेरै विकृति विसङ्गति आयो भन्ने व्यापक गुनासो छ है।
एरिया चाहिँ हाम्रै पर्यो, तर प्रशासनिक हरेक कुरा हाम्रो मात्र पर्यो। त्यस्तो त के अरे छ के अरे, तर त्यही हो, यो खै गुनासो सधैँ नै रहि नै राख्दो रहेछ हजुर। अनि पहिला पनि गुनासो थियो, अहिले पनि छ। केही सुधार गरौँ भन्ने चाहिँ कोसिस उता उता गर, उता गर पहिला के अरे उता के अरे हामीले कोसिस चाहिँ उतातिर गर नि पहिला गरिराखेकै छौँ कोसिस चाहिँ। अब त्यही हो, त्यो पनि फेरि अब हाम्रो मातहत नभइसकेपछि अब जथाभावी भन्न पनि मिल्दैन।
त्यो नेतृत्व पठाउँदाखेरि नै अलिकति कमजोरी भयो भन्ने छ
हजुर,
स्याहारी हुन्छ।
त्यहाँको त्यो मान्छेहरू नियुक्ति गर्दाखेरि नै किन हो त्यसमा अलिकति
त्यहाँ त मुद्दा र मामिला परिहाल्छ।
झै झगडा बाहेक अरू केही नहुने छ, मुद्दा मामिला बाहेक।
मुद्दा मामिला आन्दोलन यस्तैहरू हुँदै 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 नै आइराखेको अवस्था हो। त्यो पनि अब खोइ त्यसको भित्री कुराहरू अर्कै रहेछ।
हजुर,
अनि अब हामीले पनि यस्तै गर भनेर निर्देशन पनि दिन नमिल्ने, यस्तो छ है भने कमी कमजोरी औँलाइदिन चाहिँ अब सकियो, तर यस्तै गर्नुपर्छ भन्ने निर्देशन दिन हामीले नमिल्ने। त्यो अब स्वास्थ्य मन्त्री
एउटा त विकृति के भयो भन्दाखेरि त मान्छेले अलि अनुचित काम गराउने जो परिपाटी छ नि, माथिल्लो तहको नेतृत्वबाटै पनि त्यो एउटा कमजोरी छ।
होस् भन्ने। हजुर, त्यसले गर्दाखेरि
त्यसले पनि अलि मान्छे स्वतन्त्र ढङ्गले काम गर्न नपाउने स्थिति छ नि त,
त्यही त समस्या त्यही छ।
त्यो समस्या छ कि।
हजुर,
नभए त मलाई लाग्छ यतिको सुविधाजनक ठाउँहरू यो भारत सरकारले बनाइदिएको पनि हो होइन।
बडो गाह्रो छ। हजुर, हो
मलाई लाग्छ सबै सुविधा उपलब्ध गराएको ठाउँ हो नि त्यो।
हो, एक समयमा अत्यन्तै राम्रो थियो, अलिक खस्किँदै गइरहेछ, फेरि क्रमशः ग्रेजुअली इम्प्रुभ भइराखेको छ भन्ने कुराहरू रिपोर्टमा चाहिँ आउँछ क्या नि। तर अब रिपोर्टमा मात्रै आएर हुँदैन, अब पब्लिकलाई सोद्धाखेरि फेरि गुनासो जिउका तिउसो यस्तो छ। मान्छे यो लिउँ न, चिया लिउँ न।
ल ठिक छ,
हजुर,
भोलि बिहान फर्केर तपाईँ एकछिन
ए दिउँसो चाहिँ म पनि त्यहाँ हाम्रो मन्त्रीज्यूलाई के अरे मुख्यमन्त्रीज्यूलाई भेट्न जान्छु होला सायद। तपाईँहरूको कति बिहान नै सकिन्छ?
कार्यक्रम बिहान सुरु होला मलाई लाग्छ। हामी कार्यक्रम त दिनभरि होला, म चाहिँ 1:30 बजे फर्कनु पर्ने जस्तो छ।
ए हजुर, ए
क्याबिनेट छ भने पर्सिको बजेटको अलिकति छलफल पनि होला। अब अरू छलफल त केही
अब बजेट चाहिँ कसरी यसपालि अब अध्यादेशबाटै आउने हो?
अरू छलफल त केही हुने होइन।
हजुर,
अर्थमन्त्रीले अलिअलि ब्रिफिङ गरेर मन्त्रीहरूलाई यसो यसो गरेको छु है भनेर भन्नु बाहेक अरू त्यहाँ अब जे हुनु त भित्र गरिसके, तर सामान्यतया मन्त्रीहरूलाई जानकारी गराउने, सामान्य यसो गर्ने त्यो कुराहरूमा मैले अलिकति बढ्ता महत्त्व दिएको छु भन्ने बाहेक अरू त हुँदैन त्यो, किनभने सबै कुरा गोपनीय नै हुन्छ। तर सामान्यतया त्यस्तो गर्ने चलन हुन्छ।
यसपालि धरानलाई पानीको लागि पनि भनेर हामीले थुप्रै भनिरहेको छौँ। अस्ति पनि यो चालुमा पनि अलिकति चाहिँ राखिदिनु भएको थियो। अब यसपालि के हुन्छ वर्षतिर
चाँडो चाँडोभन्दा चाँडो जाउ त आऊ।
हामीलाई उ गरिदिनु। फोटो खिच्नुपर्छ यहाँ। यहाँ हाम्रो हजुर के अरे उहाँसँग हामी तिनजना।
ल धन्यवाद भनौँ।
ल हुन्छ हुन्छ, अत्यन्त खुसी लाग्यो
धेरै धेरै
नाम त सुने देख्नु भयो आज।
हजुर। म यसो के अरे केही काम गर्न।
त्यही भएर।
फेरि हो त
ए ल ल आउनुहोस्।
चाँडो आउनु त।